भइरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ अब ठुल्ठुलो इन्भेस्टर्सहरू अनि स्मार्ट मनीहरू भन्नेहरूले चाहिँ एकदमै सेयरको प्राइस, सेयर त्यो एकदमै सस्तो भएको बेला चाहिँ राम्रो राम्रो कम्पनीहरूको सेयर्सहरू किनिरहेको हुन्छ। अनि एउटा एकदमै बल्कमा किनेको हुन्छ स्टेज वानमा चाहिँ। अनि इकोनोमी चाहिँ बिस्तारै एउटा ओभरटर्न भएर रिसेसनबाट चाहिँ एउटा ग्रेजुअल हुन्छ नि, जस इकोनोमिक पोलिसीहरू पनि कन्ट्र्याक्सनरीबाट एक्सपान्सनरी खकुलो भएर जान्छ, स्टेज टूमा चाहिँ जान्छ। अनि त्यतिखेर चाहिँ एकदमै सेयरको प्राइसहरू चाहिँ एकदमै बढ्ने, अनि त्यतिखेर इन्ट्रेस्ट रेटहरू पनि घटिरहेको हुन्छ, एकदमै एक्सपान्सनरी पोलिसीहरू हुन्छ, अनि एकदमै माथि जान्छ, अनि बिजनेसेसहरूको पनि पर्फर्मेन्सहरू एकदमै राम्रो हुन्छ। अनि त्यसपछि चाहिँ स्टेज थ्रीमा चाहिँ गएपछि चाहिँ एकदमै स्मार्ट मनीहरू भन्ने हुन्छ, एकदमै ठुलो इन्भेस्टर्सहरू हुन्छ, उनीहरू चाहिँ बिस्तारै त्यो सेयर्सहरू चाहिँ अफलोड गर्छ उनीहरूले चाहिँ थाहा नभइकन। अनि त्यतिखेर चाहिँ स्टेज थ्रीमा चाहिँ एकदमै त्यो इनोसेन्ट मान्छेहरू चाहिँ ए ल सेयरको प्राइसहरू चाहिँ एकदमै माथि गयो है भनेर चाहिँ त्यतिखेर चाहिँ किन्न थालिरहेको हुन्छ उनीहरूले चाहिँ। तर ब्याकग्राउन्डमा चाहिँ सेयर चाहिँ एकदमै त्यतिखेर एकदम पिक भइरहेको हुन्छ, अनि इन्भेस्टर्सहरूले चाहिँ, स्मार्ट इन्भेस्टर्सहरूले चाहिँ सेल गरिरहेको हुन्छ। त्यो चाहिँ डिस्ट्रिब्युसन भनेर भनिरहेको हुन्छ। सेयर चाहिँ एकदमै फालिरहेको हुन्छ, बेचिरहेको हुन्छ मार्केटमा। अनि त्यसपछि ठ्याक्कै एउटा टाइम चाहिँ के, कोइन्सिडेन्स चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिस्ट्रिब्युसन हुनु साथ चाहिँ इकोनोमी चाहिँ अलिकति बिग्रिन थालेको, अनि इकोनोमीको हुन्छ नि ब्याकग्राउन्ड चाहिँ अलिकति बिग्रिन थालेको जस्तो देखिन्छ। अनि त्यतिखेर अनि सेयरहरू सबै बेचेपछि त्यो स्टक मार्केट पनि अनि झर्न थाल्छ।
बुझ्नुभयो?